चितुवा जाँदैछ यहाँबाट।
हिजो भर्खर 25,000 खर्च गरेर
हाम्रो मुटु धड्कन कलेजो पाङ्रो।
हामी चाहिँ आइसकेको छौँ लिकलिक कोट होइन। तपाईँको गर्लफ्रेन्डको फोन आएन भने भन्नु।
ओ my God, कस्तो दामी फुलेको।
बाबाले सोध्ला कालो मागौँ होइन, अलिअलि ढल्थ्यो, कसैले हेर्दैन त्यसपछि।
एक टुरी त के भयो, आधा आधा छ त यार।
तपाईँहरूको आउँदैन, टेन्सन नगर्नु। टोलीहरू लिकलिक कोट जाने टोलीहरू। तपाईँ त अनुहार टल्किरहेको छ अरे घामले।
गोर्खा क्याम्पको लिडर हो नि त हाम्रो।
क्याम्पको लिडर हाम्रो यो बाटोको साइड इन्चार्ज चाहिँ उहाँ हो।
यो बनाएर यो चलिरहेको छ।
यो नबनायो है चल्दैन नि।
यहाँबाट चितुवा जाँदैछ, यहाँबाट अस्ति हामी यहीँ चितुवा भेटेको।
यो बाटोमा हामी केही पऱ्यो भने जिम्मेवार चाहिँ तपाईँ साइड इन्चार्ज तपाईँ होइन, साइड इन्चार्ज जिम्मेवार हुन्छ यो बाटो केही पऱ्यो भने। जाने चाहिँ कहाँसम्म ल भनौँ त, लिकलिक कोट कि झिकमिक कोट?
लिकलिकोट हुँदै गोर्खा दरबारसम्म।
लिकलिकोट लिलकोट हुँदै गोर्खा जाने, गोर्खा दरबार हेर्ने।
गोर्खा दरबार घुमेर आउने हो। ल त हामी त्यसै लागौँ त बाटो बाटो। अलिक बिस्तारै कुदाउनु यार, के साह्रो यार,
होइन, बिस्तारै कुरा
साइड इन्चार्जको भर लागेन मलाई। बोल्ने बेलामा चाहिँ हल्का स्लो गर्नुपर्छ अनि राम्रो क्लियर आउँछ कि। यतिको स्लो गरेर क्लियर आउँछ, अलि स्पिड गऱ्यो भने अलि टिप्दैन। त्यही हो। हाम्रो अगाडिको टोली दुईजना अगाडि हिँड्दैछन्, हामी पछाडि पछाडि छौँ दुईजना। ओ टोली मुभ, के हो? उकालो त कुद्दैन क्या हो यो बाइक यार। हामी तपाईँहरूले खिच्दै हिँड्ने हो क्या, हिँड्नु न अगाडि। के तालको रहेछ तेरिका।
भान्सा दाइको मोबाइल पठाइदिनु।
कसको?
भान्सा दाइको
कसलाई? ल ल,
अहिले पठाइदिनु। अनि भान्सा दाइलाई फोन गरेर के भनिदिनु, यो फोन राखेको साथी कहाँ छ,
यो अफिसको राख्नु।
त्यो कहाँ छ त्यो देखाइदिनु है त्यो
ल जाम अगाडि जाम। अब थोरै इन्फर्मेसन दिन पाऊँ भने नि अब के दिनु। अब हामी चाहिँ यहाँबाट कहाँ पालुङटारबाट माथितिर जाँदैछौँ लिकलिक कोट। अनि लिकलिक कोटपछि चाहिँ हाम्रो यात्रा हुन्छ गोर्खा दरबार। तर थाहा छैन। आमामा भ्यू हेर्नु न सर, भ्यू त खतरा आउँछ होला यार, यस्तो भ्यू। ल दामी छ। अब जङ्गल जङ्गलको बाटो हामी लाग्छौँ। लिकलिक कोट उकालो छ, ठाडै उकालो। अब हिउँदो लाग्न लागिसक्यो होइन। अब चाहिँ हल्का हल्का अब ग्रिनरी कम हुँदै जान्छ, त्यही भएर मौकामा चौका चान्स पाएको बेलामा घुमिहाल्नुपर्छ। अहिले हो रमाइलो, अब हिउँदो लागेपछि रमाइलो हुँदैन। ठाडै उकालो रहेछ नि त सर। हाम्रो त तेल त सकिन्छ त मासतिर पुग्दा। टोली मुभ हुनु पर्यो। हाम्रो त पेट्रोल पनि पिलिक पिलिक गर्न थालिसकेको छ यार। Hello guys, welcome and welcome back to my YouTube channel। है तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत गर्नुभन्दा अगाडि मैले भ्लग सुरु गरिसकेको छु आज चाहिँ होइन। आज चाहिँ हामी जाँदैछौँ कहाँ भन्दाखेरि लिकलिक कोट, त्यसपछि जान्छौँ गोर्खा दरबार। अहिले चाहिँ हामी यस्तो दामी इन्भाइरोमेन्ट भएको यस्तो राम्रो बाटोमा हिँड्दैछु। हामी खुल्ला रूपमा हामी सिङ्गल छौँ, कोही छैन बाटोमा। तर धेरै उकालो भएको कारण बाटोमा नतान्ला जस्तो चाहिँ गर्छ है प्रदीप सर। बाइकले नतान्ला जस्तो उकालो छ त, ठाडो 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 उकालो छ। हिजो भर्खर 25,000 खर्च गरेर बनाएर ल्याएको बाइक हो यो, नतान्ने त कुरै हुँदैन। हाम्रो टोलीहरू लडे जस्तो छ यहाँ। ए के हो अनि यसरी गाडी तलतिर झारिदिने, अर्को गाडी तलतिर झारिदिनु मिल्दैन साथी हो।
यस्तो पाराले
यस्तो पाराले क्या हुन्छ अनि, कारवाही गरौँ।
कारबाही हुन्छ।
हाम्रो यहाँ अहिलेको यो टिमको नायक चाहिँ उहाँ हो होइन। जति पनि बाटोमा हुने खर्च सर्च सबै उहाँले बेहोर्नुहुन्छ, हामी चाहिँ उहाँको पछि पछि लाग्यो हो। त्यही हो कुरा। साहुबा भने नि अब नायके भने नि साइड इन्चार्ज भन्यो भने नि
साइड इन्चार्ज भन्यो भने हाम्रो मुटु धड्कन कलेजो पाङ्रो सबै भनेको उहाँ नै हो।
अझै केही बाँकी भयो?
ए टोली हो ल म के हो यार यसरी बाटो बाटोमा यार, बाटो बाटोमा पिसाब फेरि बस्ने?
मैले बोला पनि आउला, के गर्दा हो, के गर्दा होला।
त्यो त काट्न मिलिहाल्छ नि, तपाईँ जे जे बोल्छ त्यो काट्न मिल्छ कि। ल हेर्नुहोस्, डाँडा डाँडा उकालो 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 हुँदै हामी चाहिँ आइसकेका छौँ लिक्लीकोटको छेउछेउमा होइन। गाउँठाउँ ऊ त्यो डाँडो होला लिक्लीकोट होइन प्रदीप सर? ऊ त्यो डाँडो लिक्लीकोट। ल लिक्लीकोट चाहिँ हामीले देखिसकेका छौँ होइन। अब लिक्लीकोट जाँदैछौँ हामी, लिक्लीकोटबाट कोटमा गएरै भेटौँला अब चाहिँ होइन। ए लिक्लीकोट कोट रिसोर्ट, लिक्लीकोट रिसोर्ट चाहिँ यही रहेछ। हामी चाहिँ उकालोको माथि टपमा।
हो, पछाडि चाहिँ मन्दिर
ए यस्तो दामी ठाउँमा घर यार, आमा कस्तो मजा आउने है। भ्यूदेखि कि तलतिरको सबै पुरै। पानी खाइदिउँ न सर, पानी खाइदिउँ न।
जाउँ न अगाडि पिउनुमा हिँड्नु।
ऊ त्यहाँ छ र नि।
त्यो धुने
ए कपडा धुने हो, जहाँ जहाँ हामी रोक्ने त्यही त्यही रोक्नुपर्छ। कस्तो साथी तपाईँ त यार, आमा दायाँ बायाँ घाँस उम्रेर यस्तो दामी भइरहेछ।
यसो पसिना कोका सोका पनि रहेछ।
एउटा बिचमा हालेर लैजाउँ न त। अनि त्यही हो साथीहरू, हामी चाहिँ जाँदैछौँ लिक्लीकोट होइन। लिक्लीकोट गएरै भेटौँला अब चाहिँ, किनभने बाटोमा धेरै खिच्यो भने ब्याट्री पुग्दैन अहिले होइन। थोरै थोरै खिच्छौँ अनि त्यसपछि माथि पुगेर फुल भ्यू तपाईँहरूले लमजुङ हेर्न सक्नुहुनेछ, त्यहाँबाट पालुङटार हेर्न सक्नुहुनेछ, त्यहाँबाट उता उता माथि माथि कता कता हुन्छ सबै भ्यू हेर्न सक्नुहुन्छ। अहिले देखाएर तपाईँहरूलाई भनिदिन्छु म, यो यो ठाउँ यो यो हो, यो बाटो कहाँबाट आउने कसरी आउने भनेर। तपाईँहरूलाई केही इच्छुक छ आउन चाहनुहुन्छ भने, तपाईँहरूलाई केही इच्छुक छ आउन चाहनुहुन्छ भने चाहिँ म लिक्लीकोट आउने बाटोको पुरै भिडियोमा डाइरेक्सन भनिदिन्छु, कमेन्ट गर्न नबिर्सिनु होला। र तपाईँहरू यदि मेरो युट्युब च्यानल नयाँ हुनुहुन्छ भने please like comment share subscribe चाहिँ गर्न नबिर्सिनु होला भन्दै अब हामी जाँदैछौँ लिक्लीकोट। हाम्रो पछाडि हुनुहुन्छ प्रदीप सर, त्योभन्दा पछाडि छ सतीश सर, अनि त्यसपछि अर्को सर पनि हुनुहुन्छ। हामी चार भाइ भएर चाहिँ लिक्लीकोट आइपुग्न लागिसक्यौँ। अब बाँकी कुरा लिक्लीकोटमा गएर भेट्नुपर्ने हुन्छ। अब भ्यू हेरेर इन्जोय गर्दै गर्नु होला है त। ल अब चाहिँ लाग्यौँ हामी लिक्लीकोटतिरै। यहाँनिरबाट त खिच्नु पऱ्यो नि यार, बग्नु बग्नु एकछिन बग्नु रे उसलाई।
यो बाटो भरि अब
बाटो त दामी रहेछ नि त, महाकसम आउनै पर्ने ठाउँ रहेछ। आइयो ल, मजा आयो मजा आयो। अब चिसो चिसो नि बढ्दै, अघि तपाईँलाई ज्याकेट चाहिँदैन भन्थ्यो नि होइन प्रदीप सर? अब ज्याकेट चाहिँदो रहेछ थाहा भयो नि। अरूभन्दा नि महाकसम यार, ऊ त्यो डाँडाको हो त्यो लिक्लीकोट होइन, यहाँबाट हेर्नु नि भ्यू, आमा कस्तो खतरा देखेँ क्या। त्यो खोला त दरौदी हो क्या,
त्यो मर्स्याङ्दी।
मर्स्याङ्दी खोला। हेर्नु न, माथि गएर खिच्नुपर्छ हेर, बबाल आउँदैछ। अब माथि गएर ऊ त्यो डाँडामा गएर खिच्छौँ हामी। ल हामी चाहिँ आइसकेछौँ अहिले पुम्दी, के अरे
Take 7 action.
हामी चाहिँ अहिले
क्या क्या बोला तूने? नहीं पहले क्या बोला? चल चल चलो जाके इलाज करो अपना।
फाइनल्ली हामी चाहिँ आइसकेछौँ लिक्लीकोट होइन। लिक्लीकोटबाट चाहिँ यस्तो दामी भ्यू देखिरहेको छ कि तपाईँहरूलाई म भ्यूको नजारा देखाइदिन्छु, त्यसपछि कन्टिन्यू भ्लग गर्दैछु। अरू पनि होइन, अरू पनि देखाइदिन्छु, एकचोटि नजारा हेर्नु ल। यस हेर्नु त, यो चाहिँ हो हामी आएको बाटो होइन, यो तलबाट हामी आएको बाटो हो। यतातिर चाहिँ लमजुङ बेसर पर्छ होला मेरो विचारमा। अनि हेर्नु भ्यू, अनि अरूभन्दा सबभन्दा राम्रो भ्यू चाहिँ यो बजार, अनि हाम्रो टोलीहरू छ यता। अनि त्यसपछि यो झन्डा मेन त इम्पोर्टेन्ट झन्डा हो। अनि टोलीहरूको यहाँ भिडियो हुँदैछ, फोटो सेसन हुँदैछ हाम्रो।
ग्याङको। म चाहिँ अनि यहाँ भिडियो बनाएर हाल्दैछु। हामी चाहिँ बाइकमा आएको अवस्था यहाँ यस्तो छ, हिलो धुलो सब भइसकेको छ, हिलै हिलो छ कि बाटोमा। अहिले ऊ तलबाट अफरोड, ऊ तलबाट चढेर आएको हामी चाहिँ त्यहाँबाट पुरै अफरोड। हाम्रो यहाँ ऊ प्रदीप सरको यहाँ फोटो सेसन हुँदैछ, फोटो खिच्ने। अनि ऊ त्यो चाहिँ हो गोर्खा बजार, गोर्खा बजार। हाम्रो सती सरलाई खोइ के भयो थाहा छैन। तपाईँको गर्लफ्रेन्डको फोन आएन भने भन्नु, म फोन गरेर लगाइदिइहाल्छु नि। अरू कोही खोजिदिउँ, त्यो पनि म रेडी छु। तपाईँहरूको आउँदैन, टेन्सन नगर्नु। अनि त्यसपछि अरूभन्दा पनि भ्यू दामी छ कि यार, आमामा सिनेरी हेर्नु न, यस्तो दामी 360 भ्यू छ होइन, कस्तो मजाको आनन्द आउने। मेरो फेस अब कस्तो आउँदैछ त्यो चाहिँ थाहा छैन। अनि यो सनसेट हेर्नु होइन, त्यस्तै हो। अब यहाँ लिगलिगकोट आइसक्यो, लिगलिगकोटबाट चाहिँ हामी जान्छौँ गोर्खा बजार, लगभग लगभग त्यहाँ जान्छौँ होला हामी। अनि हाम्रो टोलीहरूको यहाँ यसरी फोटो सेसन हुँदैछ। अनि यो चाहिँ लिगलिगकोटको झन्डा। ब्याट्रीको अलिकति अवस्था खराब खराब छ। ल न टोलीहरू जाऊँ अब, ल ल जाऊँ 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 टोलीहरू जाऊँ। 360 एङ्गलमा खिच्दिउँ भनेको होइन, एकचोटि हेर्नु ल, म्युजिक साइड सरर हेर्नु ल, म टक्क 360 हानिदिन्छु है। हिँड्नु हिँड्नु म आइहालेँ। लिगलिगकोटको आमाम झन्डा कस्तो राम्रो फरफराइरहेछ। अब चाहिँ हामी लाग्दैछौँ बाटै बाटो तलतिर, यो सिँढी ओर्लेर तल जानुपर्ने हुन्छ। अनि हाम्रो टोलीहरू चाहिँ अगाडि पुगिसकेको छ। अब यहाँबाट गोर्खा दरबार जाने भन्दैछन्। ओ टोलीहरू कता हो?
हामी अब जान्छौँ पृथ्वीनारायण शाह जन्मेको जन्मभूमिमा।
ल
अब हेर्नु
जन्मभूमिमा जानु पर्ने अवस्था। अनि यो टोलीहरू आर्मीको ग्रुप जस्तै लखर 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 हिँड्दैछन्। अरूभन्दा नि इग्नोर गर्नु होला भन्न चाहनुहुन्न म। बाबाले सोध्ला नि खै बुढी भन्लान्, पहिला गइसक्यो भनिदिनु। सारङ्गी दाइले सारङ्गी बजाउँदैछ। अब चाहिँ हामी यहाँबाट लाग्यौँ है त। ल अब भेटौँ बाटोमा।
ओ ब्लगर सर
को कोलाई ह्यान्डसम लागेछ? कसलाई? तपाईँलाई ह्यान्डसम लागेछ?
प्रदीप सर।
प्रदीप सरलाई ह्यान्डसम लागेछ होइन त? ऊ त्यहाँ होटेलमा दिदीसँग अलिकति कालो मागौँ होइन, अलिअलि ढल्दिउँ, अलिअलि ह्यान्डसम हराउँछ, कसैले हेर्दैन त्यसपछि।
के भन्नु थाहा छ, त्यो के हालिरहेको थियो उसकोमा सर, त्यो मिक्स गर्छ नि सर, त्यो अर्को खाले के त्यो प्याकिङवाला हुँदैन त्यो इमलीको, त्यो खानै झर्ला क्यान्सल गरिदिएको थियो। के चौचौ चौचौ साँझ मजाले।
टेन्सन नलिनु, टेन्सन नलिनु,
यहाँ
टेन्सन।
त्यो उसको त खुल्दैन हो त्यतिकै।
पानी अनि पुरी भनेको यो पुरी त के हो यार, आधा आधा छ त यार। पानीपुरी खाने, पानी त यार के हो, पानी अनि पुरी भनेको यो साँच्चै यो पुरी त आधा आधा छ कि।
खाउजी
सतीश सर तपाईँले यो विचार के छ?
ऐसे ऐसे चीज खाओगे ना बुरा चला जाएगा।
लौ न हो, भ्यू हेरेर इन्जोय गर्नुपर्छ अरूभन्दा नि होइन। त्यस्तो यो पानीपुरीको अवस्था के छ? ठिक छ, मिठो छ? पानी अनि पुरी खाइदिनु त एउटा खै।
Sabin fast fast fast.
कस्तो छ सर, मिठो छ? मिठो छ। साँच्चै हो कि यो पुरी त आधामा छ कि दिदीले के आधा त पुरी दिएको यार, धेरै खानु हुँदैन यो त रेडीमेड पुरी, मुख खुइलिन्छ कसम।
ल सर।
सजिलो सजिलो न भनेको मैले आफै गफै हाल्छु। ल अब यात्रा लागौँ हो, अब चाहिँ टोली हो। लिगलिगकोटमा कोदो फलेर कोदो। अरू नै यो मलाई यो क्लाउडी भ्यू चाहिँ दामी लाग्यो, अब घामको पनि दामी छ। अब चाहिँ हामी लाग्छौँ बाटै बाटो। हाम्रो चाहिँ दुईवटा बाइक यहाँ छ, अब लागेको घरतिर। हाम्रो त
बुझ गया यार।
हुने खानेको प्रोग्राम तलतिर छ।
हुन्छ। म त बस्छ।
सतीश सर, हाम्रो त हुने खाने त तर्खर तलतिर पुग्यो होइन, हामी तलतिर
हजुर सकिँदैन सर, मोटी छ मभन्दा ठुलो चुरोट खाने मान्छे रहेछ।
आँट्नै सकिँदैन। हेत्तेरिका यार,
सल्काएको जीवन
ल गर्न पनि त्यत्रो गाह्रो, नसकिने रहेछ, नसकिने रहेछ। तपाईँले भन्दा खतरा तान्दो रहेछ यार, के कुरो गरेँ तपाईँले? तपाईँले भन्दा डेन्जर हान्दो रहेछ, हुँदैन रहेछ। ल प्रोग्राम क्यान्सल।
त प्लास्टिक बोकेको बहिनीको, त्यो प्लास्टिक बोकेको बहिनीको
कुन चाहिँ बहिनीको प्लास्टिक बोकेको बहिनीले तपाईँले के भने अरे?
मलाई पोज सिकाइदियो कहाँ टाढाबाट।
टाढाबाट पोची गइरहेको थियो।
हो
ओ प्लास्टिक लागेको बहिनी यता हेर।
ल
ल गोरा हेर, अब चाहिँ गोरा दुईजना, अब चाहिँ के होला जस्तो छ होइन, दुईजना चटपट सकाइसक्यो तपाईँ, अब चाहिँ के होला जस्तो छ।
अब चाहिँ के हुन्छ प्रदीप सर, अब चाहिँ के हुन्छ है?
ल अब चाहिँ के हुन्छ यहाँ, हामी नभएको टाइममा यार चटपट कम्ती बुवा भनेर चटपटे आधा बनाइसकेछन्। ल हेर्नु त,
के गर्ने अब? बहिनी भनेको दिदी पो लागेको छ।
यस्तो दिदीले बिगारिदिएको नि तपाईँले कुरा होइन, अघि पोच सिकाउने बहिनीको। ल त्यस्तै हो, अब चटपटे खाऊँ, आफ्नो बाटो लागौँ, धेरै दायाँ बायाँ आँखा डुलायो भने, आँखा डुलायो भने आँखा जग निकालेर गुच्चा खेलिदिन्छु म।
दायाँ बायाँ हेर्नु हुँदैन, पाप लाग्छ।
बुढा पनि आइपुग्छ 1-1.5 घन्टामा।
को बुढा?
हो के गर्ने हामी? बुढा आउनुभन्दा पहिला पुग्नु पर्यो।
हामीलाई पोच सिकाएको बहिनीहरूमा होइन, हाम्रो यहाँ सरलाई पोच सिकाएर भनेर तनावमा छ।
तर हामी झन्
उता क्यान्सल गर्दौँ
कता क्यान्सल गर्ने अब, क्यान्सल अब जाऊँ, रात पर्छ।
गोर्खा क्यान्सल। रात पर्छ कि 8 बज्छ कि?
हाम्रो चाहिँ अब लास्ट क्याप्चर सिन भनेको यो हो होइन। अनि यहाँ हाम्रो टोलीहरू तिनजना छ, यहाँ बाइक छ तिनवटा भन्दा नमिल्ने दुईवटा बाइक रहेछ। अब चाहिँ हामी यहाँबाट चाहिँ अब भ्लग इन गरेर आफ्नो बाटोतिर लाग्छौँ, गन्तव्यतिर। म अरूभन्दा नि यहाँ बसेर आमामा यो सिन हेर्दैछु कि यार, कस्तो दामी सिन छ कसम यार, यस्तो दामी ल्यान्डस्केप भ्यू आइरहेछ कि कुरै छोडिदिनु। ल अब सिनेमेटिक सर्ट पनि दिइहालेँ मैले। अब म चट्ट एडिट गरेर क्रप गरेर हालिदिन्छु अनि दामी आउँछ। अनि यदि तपाईँहरू मेरो युट्युब च्यानल हेर्दै हुनुहुन्छ भने please like comment share subscribe गरेर एउटा बेल आइकन पनि थिच्नु पऱ्यो है। त्यही हो, अब नयाँ नभए खासै अब आजको के लिगलिगकोट घुम्न आएँ, त्यही हो। अब जान्छौँ हामी। अब आज चाहिँ हामी गोर्खा जान्नौँ, गोर्खा दरबार चाहिँ पर हो, तर आज हामी गोर्खा दरबार जान्नौँ, यहाँबाट फर्किन्छौँ। तपाईँहरूलाई अहिलेसम्म भ्लग हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै अब नेक्स्ट भ्लगमा फेरि भेटौँला। Thanks for watching my vlog.